ल हामीले सामान हालिसकेछौँ। रेडी भएर आयो नानी पनि।
के भएछ अरे?
के के लिन लाग्नुभयो भाउजू? के लिन लाग्नुभयो?
ए नानीलाई सानो लगिदिनुको लागि नि भाइलाई।
यसरी बिलिङ हुँदो रहेछ यहाँ होइन। टक्क यहाँ जसलाई लाइन हुन्छ त्यहाँ छुट्टै, यहाँ छुट्टै, यता छुट्टै, बिलिङ काउन्टरहरू त्यहाँ त्यसरी गर्ने भयो है।
कता हो घर?
माथि हो। नमस्ते गर है, नमस्ते। आमाले त मलाई त चिन्नुभयो नि।
झ्याउ लाग्यो भन्नेको छोरो चाहिँ
यसरी चाहिँ मस्तले पाकिरहेको छ खाना, हाम्रो लागि होला, सबैको लागि होइन। यहाँ भाउजू हुनुहुन्छ एकदम सिक्किमको स्विट भाउजू।
सबैको लागि हो।
Welcome back to my YouTube channel है। आज हामी चाहिँ सिक्किम आएको छौँ दसैँमा टिका लाउनको लागि है। अनि सिक्किम आएर यहाँ बडीको हातको टिका पनि लायौँ। अनि अब चाहिँ हाम्रो माइलो दाई को ससुराली साउथ सिक्किम जान लागेको होइन टिका लाउनलाई। अनि त्यता घुम्ने ठाउँ पनि छ, राबङ्ला भन्ने बुद्ध पार्क अनि चारधाम पनि घुम्नेछौँ। हामी रेडी हुँदै जाँदै जानको लागि रेडी हुँदैछौँ। रेडी अलमोस्ट भइसकेको छ। ऊ बुवा र नानीहरू चाहिँ उहाँनिर गएर बसिसक्नु भएको छ। अनि अब हामी एकछिनमा निस्किन्छौँ। अघिदेखि पानी पनि परिरहेको थियो नि त, निस्किने भने निस्किनु पनि पाएन। ऊ रेडी भइसकेको छ। अब सामान मिलाएर अब निस्किन लागेको है त। झोला पनि प्याक छ, जुत्ता पनि लगाइसकेको छ। रेडी भइसकेर केही छुट्यायो भने भन है। बढी लाग्यो है हामी लाग्यौँ है। ओहो
पछाडि नै
ल हामीले सामान हालिसकेछौँ यहाँनिर। रेडी पनि भएर अब आउनु लागेको। खोइ त आदर्श पनि जाने भयो। ल यहाँ चाहिँ अगाडि बाजे नाति दुईजना बसेका छन्। हो हेलो आयो आयो। होइन होइन, बुवासँग अगाडि बस्छ, पछाडि बस्ने ठाउँ हुँदैन। ठिक छ, छिटो आऊ है। होइन छिटो आऊ ल। हामी चाहिँ अब निस्केको है त, गाडी चढ्न पनि लागेको छ। आदर्श हिरो भाइ पनि छ त्यहाँ। नानी छिटो आउ न। रेडी भएर आयो नानी पनि।
बाबा चारजना
यहाँ अट्दैन नि त धेरैजना।
अनि फेरि हामी अगाडि सबै कुरो अगाडिको सिन जति हामी हेर्दै हिँड्छौँ।
भाउजू भाउजू चाहिँ कता? भाउजू त्यहाँ आउनु अटिहाल्छ नि।
अट्ला त म चाहिँ होइन भाउजू त्यति आउनु, म यता झ्याल।
ल भाउजू पनि आउनुभयो। अब चाहिँ हामी हिँड्यौँ है त सबैजना।
होइन हुँदैन झ्याल, ऊ झ्याल पानी।
आदर्श के किन निक्ल्यो आदर्श?
झ्याल खोज्दै सबै झ्यालै खोज्दै
ल गएको आमा, ल राम्रोसँग बस्नु।
हामी देवर भाउजू। ल
मेरो रुमाल
ल भाउजू गयौँ है।
ल होइन
आदर्श को त
मजाले गाडी ढोक्नु
के भएछ अरे?
ल ल ल
सुन्नु न,
ल
ल गएको ल।
ल हामी सबैजना फ्यामिली, रुचाल फ्यामिली लाग्यो है त मलाई।
लाग्यौँ
5 फ्यामिली र 4 फ्यामिली।
यो जोरथाङमा रहेको विशाल मार्केट सामान किन्न जाँदैछौँ। यहाँ त सेल लागेको रहेछ नि त। यो चाहिँ सिक्किमको जोरथाङको मार्केट रे, हाम्रो विशाल मार्केट भागमटिनी भने जस्तै यो चाहिँ यहाँ सबै थोक पाउने रहेछ। ल हामी चाहिँ we three भन्छु नि आऊ।
Fit check.
के लिने भाउजू? के लिने? हाम्रो भाउजू पनि हामीले के के लिनुपर्छ भन्नु है, त्यो अनुसारले लिइदिन्छौँ।
अन्त बहिनीलाई दिनु नि।
तिम्रो त अक्जर बक्स धेरै छ है, सबै हराउनु मात्र जानेको छ।
सबै त्यो लैजाउँ ल।
के के लिनु लाग्नुभयो भाउजू? के लिनु लाग्नुभयो?
ए नानीलाई सानो लगिदिनुको लागि नि भाइलाई।
तिमी केही नकिन्ने है भन्छौ, मै नै किन्ने।
पैसा चाहिन्छ कहाँ आउँछ त्यो इन्डियाको त्यति पैसा?
1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ।
कहाँ एउटै पैसालाई पाँचचोटि गर्नु त पाँच भइहाल्छ नि। एउटा, दुईवटा, तिनवटा, चारवटा पैसा छ नि। चारवटा पैसाले त नि केही पनि आउँदैन, जम्मै 40 रुपियाँ।
केही पनि किन्नु पर्दैन होइन। चोकोपाई buy 2 1 get free रे। यहाँ चाहिँ यसरी बिलिङ हुँदो रहेछ यहाँ होइन। टक्क यहाँ जसलाई लाइन हुन्छ त्यहाँ छुट्टै, यहाँ छुट्टै, यता छ त्यही बिलिङ काउन्टरहरू त्यहाँ। त्यसरी भाउजूले एक झोला यहाँ कोसेली बोक्नु भएको छ। ल ल यति मात्र सामान किनेर निक्लेको यो विशाल मार्केटबाट हामी चाहिँ। राभुङला यस्तो चिसो छ, चिसोमा चिसै कोक खाइरहेको छौँ। हेर्नु न पुरा हुस्सु लागेको छ यताको मान्छेहरू। ज्याकेट जाडो भयो। हाम्रो गाडी कुन हो? यो हो। ल सब मस्तले यहाँ खाइरहेको छ नि। हामी चाहिँ बसमा जाडो मौसममा खाएको कोक। हामी चाहिँ आइसक्यौँ भाउजूको माइत भइहाल्छ।
यो पक्रिनुपर्छ होला हौ,
कस्तो चिसो ठाउँ रहेछ सिक्किम।
बाहिरकोबाट पक्र त खोलेर।
जाडो
चिसो चिसो है।
धेरै जाडो आएको। आदर्श कति वर्षपछि मामा घर आयो? एक वर्षपछि। ल चिसो चिसो लास्टै चिसो।
नानी भइरहेको छ, लेखा गरौँ न त।
यत्रो सामान बोकेर तपाईँ त
म
काकालाई कहाँ भारी बोक्नु
अगाडि
रातै परिसक्यो है गाई यता त।
रातै परिसक्यो। ल यो बाटो हुँदै जाने हो माथि माथि। ल कोसेली बोकेर बिस्तारै है अंशुमान। डाँडा पाखा अँध्यारो भइसक्यो, 5 बजी अँध्यारो हुँदा भइसक्यो। अंशुमान लड्ने भयो है,
कता हो घर?
माथि हो
यति धेरै हिँड्नुपर्छ भने साँच्चीकै पो।
भाउजू घर चाहिँ यही हो। ए होइन भाउजू घर। ल हामी चाहिँ घरमा प्रवेश गर्दैछौँ।
राम्रो घर हुने के पहाडमा हो भने है, कस्तो रमाइलो ठाउँ चाहिँ
गाह्रो राम्रो हुन्छ नि। ल हामी आइपुग्यौँ घर। यो हो माइली भाउजूको घर।
राम्रो हुन्न नि त फुलहरू। म त अब्सेस भएँ भाइ यो ठाउँबाट, राम्रो लाग्यो।
राम्रो छ नि।
नमस्ते
नमस्ते गर है, नमस्ते
आमा कता?
यसरी गर्नुपर्छ। हेर्नु त ऊ बच्चा, बच्चाहरू नमस्ते गर्दै आइरहेको।
नमस्ते है, नमस्ते।
के मानी के मानी
मेरो दिदीको छोरा।
रेस्पेक्ट चाहिँ कसरी गर्नुपर्छ पाहुनालाई यहाँ मान्छेलाई थाहा छ राम्रोसँग।
बाबालाई चाहिँ त ठुलो बनाएर
यो चाहिँ आमा घर हो।
झोला लिएर आउनु
अब दोहोरो हुनु पर्यो नि त होइन?
यो
सानो।
चाहिँ भाउजूको मम्मी। यो सिक्किमको जग्गा कोठा राम्रो छ।
मे नाति झ्याउ लाग्यो भन्नेको छोरो चाहिँ
आमाले त मलाई त चिन्नुभयो नि। ए आमालाई राम्रोसँग नमस्ते गर्यो। झ्याउ लागेको छ। माथि आएर सबैजनालाई नमस्ते ढोकभेट पनि गऱ्यौँ।
उसको नाम अंशुमन। ल हाई गर नि त, एकचोटि ह्यान्डसेक गर।
यहाँ भाइ पनि आएको छ। ल ह्यान्डसेक गरिदेऊ।
अंशुमन भन न,
Nepal India, Nepal India. ल न ह्यान्डसेक गर नि त नेपाल र इन्डियाको।
उसको नाम के हो? अंशुमन।
ल हामी आएको अनि सम्धि ढोकभेट गर्नै पर्छ अरे होइन। पहिलादेखि पहिला गरेको थिएन भाउजूको मम्मीको। अनि बुवा आएर भाउजूको मम्मीको सम्धि ढोकभेट गर्ने चलन छ।
बोल्नु मिल्दैन, त्यसैले सम्धि ढोकाएर गएको थिएन। कता यतै गर्नु होइन?
ले चाहिँ सम्धि ढोकभेटको लागि यता आउनु बुवा, यता आउनु रे। ल यहाँ सम्धि ढोकभेट कार्यक्रम हुँदैछ।
ल यो चाहिँ हाम्रो यता सम्धि यता काकापट्टिबाट हामी
अब दिने बुढो पाएको पनि छैन हो।
ल
ल उताको चाहिँ ल आमा उता
यताको चाहिँ आमा हुनुहुन्छ।
अब आमा नै परेको होला नि।
ल आमै हुनुहुन्छ। सम्धि ढोकभेट यहाँ चलन सिक्किमको।
त्यो निकाल्न त्यो गम्छा निकाल्न ए दुईपट्टि
ए ठिक छ, म समाइहाल्छु नि। ल हामी चाहिँ यस्तो चलन छ।
अब नानी यता आउनु, हजुर यता बसेर अनि म अलिक आउनु
ल
आमै अब निम्ति
ल ठिक
आमै सकेन भयो भयो।
यसरी सम्धि ढोकभेटको चलन सिक्किमतिर
पर्दा। अब
सबैतिर हुन्छ नि उमेश त।
सबैतिर हुन्छ यहाँ।
हो नि, यो नियम त हो त।
उताबाट
मैले चाहिँ फर्स्ट टाइम यसरी।
आमै निहुरिनु।
ल
आमै सक्दिनँ होला।
आमासँग
नानीले एकजना उता सार्दिनु नि, म सार्छु त, उताको यता सार्ने।
उताबाट चाहिँ भने। ल यसरी यता सारेर फेरि आमा बुढी हुनुहुन्छ।
अब यता मैले भ्याएँ यता सारेर अनि उता सार्नु पऱ्यो,
ल फेरि यताबाट उता सार्ने, यसरी
फेरि उताबाट अलि
सारेर यता बुवाले लिनुहुन्छ। ल यसरी।
गर्दैन खै अब
ल ल
ल
ल।
ल यसरी सम्धि ढोगभेट फर्स्ट टाइम चलन ल
कहाँ
भयो।
ल भयो, अब यस्तो गर्नु पर्दैन।
हेर्नुहोस् देख्नुभयो कस्तो रहेछ, तपाईँहरूले पनि एनालाइसिस गर्नु होला आमाहरू। यसरी चाहिँ ल यो सम्पन्न सम्धि झ्याउ लाग्यो झ्याउ लाग्यो है आमा, म झ्याउ लाग्यो नि हो, झ्याउ लाग्यो नि हो, नाम थेकै बस्ने भयो सिक्किममा झ्याउ लाग्यो झ्याउ लाग्यो भनेर सम्झिरहनु भएको रहेछ आमा, बुढी आमाले।
लाग्यो, झ्याउ लाग्यो
7 वर्ष पनि म नआएको यहाँ सिक्किम।
7 वर्ष भयो नि।
2075 भनेपछि कति 18तिर आएको, 18मा आएको, 2018मा आएको, त्यहाँदेखि आएको छैन।
वर्षले टाढो पुगिसक्यो। महिनाले चाहिँ
ल आमा तपाईँ
सिक्किम मन पर्यो। बुहारी माइती कहाँ हो?
उतै हो,
उतै हो।
त्यो
नजिकै हो।
यो पहाड मन पर्यो है? के मन पर्दैन नि?
मन पर्थ्यो है।
होइन होइन, राम्रो छ, राम्रो छ, रमाइलो छ नि। आउने बाटो चाहिँ गाह्रो, गाडीमा चाहिँ गाह्रो हुन्छ, ठाउँ त रमाइलो हो नि, गाडीमा चाहिँ घुम्न सकिँदैन कि गाह्रो हुन्छ, त्यही भएर।
हजुर के
नभए त बस्न यत्तिकै बस्न हो भने त कति आनन्द छ, रमाइलो छ।
त्यही त।
अब गाडीको बाटो घुमाउरो छ पुरै, त्यो चाहिँ अलिक गाह्रो हुन्छ।
ल तिमी अलिक पर बसेर ल।
माइती मामली के त?
हामी माइती खाती मावली दियाली हो,
ल खाती त अन्त
मेरो बुहारीको त यहाँ
खातीको छोरी हो, म खातीको भान्जी।
खातीको छोरी हो।
ए ल
ए
लु बुहारी भन्नु पाइएन रहेछ त नानी,
हुन्छ हुन्छ।
बुहारी त कहाँ भन्ने हो र, छोरी भन्ने हो नि त छोरी।
बुहारी त हुँदैन नै अन्त छोरीको नन्दहरूलाई बुहारी त
दिदीबहिनी पर्छ।
छोरी नपरे नि बुहारी त भन्नु मिलेन नि त अन्त छोरी।
हो।
मिलेन मिलेन मिलेन,
ल ल जे जे साइनो भए पनि आफ्नै हो, सबैजना आफ्नै हो।
जतैबाट नि आफ्नै।
नेपालबाट हामी आफ्नै, तपाईँहरू सिक्किमबाट। ल हाम्रो लागि welcome गर्नुभयो दिदीहरूले। म चाहिँ भ्लग बनाउँछु कि
हुन्छ।
यसरी भर्खर आएको, एकछिन रेस्ट गरेर यहाँ सिक्किमको
ल सिक्किमको छोरीहरूले भ्लग बनाउने हो।
गेस्टलाई।
यस्तै छ सिक्किममा जाडो परिरहेछ धेरै।
मलाई हो अब लास्टमा
अब तातो तातो चिया खाने हो, मजा लिने हो, त्यही हो।
हजुर भाउजूले ए हस् हुन्छ हस्। खोइ त विनोद दाइलाई बोलाउनु भाउजू। रोग भने
रोग भनेको दुखी खान हो।
रोग भनेको विभिन्न रोग हो। हामीले टिका सिका लगाइसक्यौँ, बाबुको पालो छ, यहाँ बाबुले पनि लगाइरहेको छ। अस्ति नै एक्लै आएको, अहिले त आउँदा त 3जना लिएर आएँ आमा, होइन?
हजुर, त्यस्तो हुन्छ।
हजुर
आफू आउँदा चारजना भएर आउँछ।
कति लामो टिका लगाइदिन्छ।
लामो त भयो, कम्ती भन्दै।
छैन। यहाँ चाहिँ मस्तले पाकिरहेको छ खाना, हाम्रो लागि होला, सबैको लागि होइन। यहाँ भाउजू हुनुहुन्छ एकदम सिक्किमको स्विट भाउजू, विष्णु विष्णु धेरै माया गर्ने।
सबैको लागि हो।
यहाँ खसीको सुप बन्दैछ, त्यता यो पोर्क होला है, यो खसी। यहाँ त हाम्रो आमा हुनुहुन्छ कि सबै।
भन्दा मात्रै लानुपर्छ अन्त त्यस्तो अनि हिरो हिरो हिरो।
हामी चाहिँ अब अस्ति आएको टिका लाउनलाई, अब छुट्टिन लागेको सबैजना हुनुहुन्छ, भाउजूहरू सबैजना, दाइ बुवा मिनला ब्याग बोक, मोबाइल चाहिँ बोक्नु।